टार्ने ठाउँ दामी छ कि हाम्रो अहिले। तर रिस्की पनि क्या, फेरि लड्यो भने गयो। आहा, ल के भयो त, जेसुकै होस् होइन, अर्को टेन्सन लिन सकिन्छ त, सकिन्छ त, सकिन्छ, लियो भने सकिन्छ। म लिने मान्छे होइन। पहिला चाहिँ म पेट्रोल हाल्छु। 500 हाल्नु नि। यो चल्छ त यो च्याते सालको? हजुर? नम्बर छ। खल्तीमा राख्दा निकाल्दा च्याती होला त्यहाँ फोन। फाइनेन्सहरूले लगिहाल्छ नि होइन? ल चट्ट 500को तेल हालियो है। ठाउँमा ब्रेकै लाग्दैन भने, ब्रेकको अहिले कम भइसक्यो। अहिले ब्रेक नलागेको र ड्याममा ठोक्नुपर्छ लग्गै। के साह्रो गर्मी यार, घाम पनि माथि आगो बाल्दै जस्तै टाउकोमा। दूरसञ्चार जानुपर्ने, जहिले यहाँ अल्टर छ क्या अहिले, यता त्यहाँ जानुपर्ने, अब त्यहाँ जानलाई ऊ घुमेर आउनुपर्छ यहाँ। हुन त उताबाटै आउन सक्थेँ म, पेट्रोल हाले भएर यताबाट आएको है, कि यताबाट बाटो दियो हो। दूरसञ्चारमा जानुपर्ने क्या मलाई चाहिँ खासमा। हिँड्ने मान्छेहरूलाई मात्र बाटो दिएर रहेछ, आफूलाई त घुमाएर आउनु पऱ्यो नि, केही छैन, घुमाएर पनि आइन्छ होइन। रोक्यो रोक्यो रोक्यो, आर्मीको गाडी झ्याप्पै रोक्यो नि, जाम भएपछि रोक्नु पऱ्यो नि। एकछिन एकछिन सर निस्क्यौँ यसो गली गली काटेर। फ्लाइओभर यस्तो दामी भइसक्यो है, गोर्खाको र यसको अन्तिम चरणमा पुग्दैछ। ल कलङ्कीबाट यताको दूरसञ्चार आउनुभयो भने यसरी घुम्नुपर्छ यहाँसम्म। अबको वर्षमा त सिद्धाउँछन् सिद्धाउँछन् ल। यो बलम्बु गुजधाराको फ्लाइओभर हो भनेदेखि त्यहाँ छ दूरसञ्चार। यता अफिस टाइममा र बेलुकातिर एकदम जाम पर्छ क्या, खतरा। बिहानको 9-10 बजे अफिस टाइममा त यहाँ आउनै बेकार छ, यत्तिकै जाम। ल ल यो टेलिकममा। ल यही एउटा सिम कार्ड लिन आएको, पाइयो होइन। 5 मिनटै काम भयो आज त, के हो के हो। आजभोलि नेपाल टेलिकमको काम पनि एकदम फास्ट छ। पहिला एउटा सिम कार्ड लिनलाई नि कति घन्टा लाइन बस्या याद छ मलाई। ओके, अब फर्किन त म यहाँबाट फर्किन सक्थेँ, तर म घुमेर जान्छु थानकोट। ओ दामी। ल त्यो घरमा गरम भयो भनेर कोठामा बस्नुभन्दा त बाइक लिएर कुदाएर हावा खानु नै फाइदाजनक देखेँ मैले। अलि यो लेफ्ट साइडबाट ओभरटेक गर्ने अलि गलत कुरा हो कि, के गर्नु, राइट भरि च्याप दिन्छ यसरी। यो कन्स्ट्रक्सन कहिले सिद्ध्याउँछन् ओ, खाल्डो खुल्टी खाल्डो खुल्टी। ल आहा, कुदाउने त वातावरणै छैन, दायाँ बायाँ हेरेर यसो बाटो काट्नु। ल ल ल ल भने त कुदाउने वातावरणै छैन, बच्चा र जनावरहरू त्यस्तै दायाँ बायाँ हेर्नु छैन, सिधा आफ्नो सुरमा होइन। जनावरलाई त के भन्न सकिन्छ र। ल यहाँ छ ग्लोबल I'm bank, यहाँ पनि काम छ मलाई। जिन्दगीमा काम पेन्डिङ राख्नु जस्तो बकवास काम केही छैन, सब निप्टाउने जिन्दगीमा। यति त हामीले पुगिहाल्यो त पार्किङ गर्नलाई। चन्द्रागिरीको बाटो गइदिउँ के हो, घुमेर आउने हामी पनि के, तर को जान्छ, पेट्रोल फोकट आउँछ र। ल हेर्नु, साइड लाइट त्यसलाई बाउलाई देखाउनलाई बालेकै मादर चो, बडा अचम्म मान्छेहरू हुन्छन् यार। राइट साइडको साइड लाइट बालेर चिल लेफ्ट साइडमा पेलेर बसिरहेको छ। वो बालुवा बालुवा, यस्तो ठाउँमा चिप्लेर लड्छ क्या। यो हाम्रो त्रिभुवन पार्क। ल यो चाहिँ थानकोट चोक, यहाँबाट सर राइट मोडेर घर गइयो आफू चाहिँ। यो चाहिँ सुरुङ मार्गको त्यहाँबाट बाटो बनिसक्यो खतरा होइन। यहाँबाट न्युट्रलमा आउने मान्छेहरूले चाहिँ अहिले यहाँनिर एउटा मिस्टेक गर्छ क्या, न्युट्रलमा आयो भन्दैमा होइन सर आउने अनि यता च्यापेर जान्छ कि यता अलिकति यसो हेरेर यसो च्याप्नु पऱ्यो, पुगिहालिन्छ नि यार, पुगिहालिन्छ नि, नपुगे स्टार्ट गर्ने नि यसरी ल जाने नि। यता च्यापेर आएर त्यो पनि हरन नबजाएर आएर ड्याम ठोक्न आउँछ भने ल त्यो पनि यस्तै हो। अब यहाँ एकछिन काम छ यहाँ पनि। ल आजको भ्लग यहीँ है त। Thank you so much for watching.